माइतबाट ल्याएको कोसेलीहरू हेर्नुहोस् है। यी दाल ल्याएको छु, यी केरा। अटोमा बसिसकेछौँ यी। अटोमा भर्खर बस्यौँ दौदौका, एउटा अटोले ल्याएर छोडिदिएर बाटोमा फेरि नभएको 7-8 दिन भयो। हेर्नुहोस् घरको हालत यस्तो छ, यी यस्तो छ घरको हालत। फोहोर छ, यति छ, ए यस्तो फोहोर छ। यो फोहोरलाई सरसफाइ गर्नु। हेलो गाइज, नमस्ते सम्पूर्णलाई। नयाँ दिन नयाँ भ्लगको साथमा म हजुर सामु फेरि आइसकेको छु र आज म माइत आएको 7-8 दिन भयो अनि हजुरबाको बिताएर 7-8 दिन भयो आएको, अब गएको छैन। आज माइतबाट घर जाँदैछु र जाँदैछु आज माइतबाट घर जाने भनेर बिहानबाट सत्तेको, अझै पनि सामान त सत्याइसकेँ, अझै छोरी कता हराइसक्यो। फेरि आउँदा आउँदै छोरी फेरि कता एकातिर गएर फेरि छोरीलाई माइजू लिन गएछन्। अब माइजू आएर लिएर जाने। अनि अब सामान छ, एउटा कट्ठामा सामान छ। अब त्यो सामानलाई अब यहाँ अटो भन्ने बित्तिकै आन्न, बजारसम्म हिँडेर जानुपर्छ। अनि छोरा छ, सामान छ, अनि अब बुहारीले छोडिदिन्छन् होला बजारसम्म। अनि बजार मेलकुना बजारसम्म छोडेर अनि बजारबाट म फेरि सामान लगेर अटोमा लगेर अनि घर जान्छु। अटो बाबु यहाँ आइज, यहाँ जान्छु। मेरो छोराले फेरि यहाँ राखेको सामान फेरि लगेर गएको छ। बाबु यहाँ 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 यहाँ। ए सामान छ, यो झोलाभरि सामान छ, यहाँ पनि छ सामान, यहाँ झोलामा सामान छ, यो झोलामा पनि सामान छ। अब ऊ बाबु के होला यस्तो छोरासँग, सकिन्न हजुर सकिन्न, यसो गर्ने होइन कि बाबु, यो चाहिने सामान हो। आऊ यता यता आऊ, जाउँ न, नमस्ते गर। हो हो, ल ल ल ल ल नमस्ते गर्ने भनेपछि मेरो छोरा फेरि बाबु आऊ, ज्ञानी छ फेरि, आऊ यता। कोसेली कुम्लोभरि छ, मम्मी बोकाइदिनु। ए कोसेली कुम्लोभरि बोकेर अब यो झोला बाबु आऊ,
आ बाबु यहाँ
ए झोला अब यस्तो गरेर लगेर जाने हो त। खै पापा
ऊ जान लागेको छ त दिदी। ले त्यो झोला भान्जा बुढे बोकिदिन्छ।
झोला खै पापा
आ हेर्नु होला त्यसलाई, त्यसलाई हेर्नु होला, बारी जान्छु म।
बस्नु होला गयौँ।
त्यसलाई याद गर्नु होला है।
बाबु आऊ आऊ आऊ,
बाबुलाई, बाबुलाई
के भयो के भयो? आऊ आऊ आऊ, हिँड हिँड हिँड। ए घर जाने त, घर जाने र किन रिसेर डुग्रुने? कुम्लो यत्रो छ हेर्नुहोस् कुम्लो। हँ बाबा यता यता, कहाँबाट हिँडेछ, कहाँबाट हिँडेको? आइज यता। बाटोमा पनि मेरो छोरो हिँड्दै ल, डुक्दियो ल ल ल, हो हो डुक्रा हो ल हो। अब गाउँभरि मासियो ल ल, माइतको गाउँभरि मासियो यसले त। यो हेर्नु तोरीहरू, तोरी ए गाउँबारीमा। बाबु मसुरो त फुल खेलेर रहेछ त मम्मी, मसुरो बल्ल छोरी भेटी। कहाँ गएको थिइस् त? कहाँ? आठ परवा अन्टी गर।
कति पर पाहो छ कि क्या यो?
एकातिर हिँडिजान्छन् त्यसै र
घर जाने होइन र?
घर जानुपर्छ भनेर ऊ एकातिर एकातिर हिँड्ने।
मैले कहाँ जाने भनेर म त घर जाने हो।
बस्नु मन लागेर हो क्या यसलाई, जानै मन लाग्दैन, जानै मन लाग्दैन नि तँलाई।
साग र भात कहाँ छ साग?
माउलाई आएपछि घर जानु मन लाग्दैन?
तपाईँमा साग गराउँछु, भात
त्यतिचोटि बोलाउँदा पनि किन नसुन्ने?
भात पर्ने गराउने।
तरकारी सबै प्याज टमाटर हाले साग गराउने र साग र भात होला है।
सुनिनँ।
जाऊ त छिट्टो गरी आइ।
आऊ बानु तिमीलाई म बोक्छु आऊ।
है।
ल मम्मीले हात धोएको।
आऊ तिमी पनि ढोकेर जाऊ।
ल बस्नु होला, गयौँ।
जा हुन्छ गयो भने जाऊ।
ल जाऊँ।
यो कब जाने गाई जानु नि त।
ए सामान, यत्रो सामान तिम्रो। ए छोरो छोरो सामान हेर्नुहोस् यति धेरै छ, गरुङमा पनि छ। अब म घर गएर देखाउँछु के के सामान छ है, सबै सामान देखाउँछु खोलेर। भयो भन्दा अझै अटो आउने ठाउँ अझै छ। कति मिनट छ अरे? 10 5 10 मिनट, 15 मिनट छ अझै। र अझै 15 मिनट, अझै 15 मिनट हिँडेर जानुपर्छ। अनि बल्ल अटो ठाउँ भेटिन्छ। अझ अटोले एक दुईजना मान्छेहरू लग्न खोज्दैन, अझै 5-6 जनालाई बल्ल भरेर लग्छ। अझ 5-6 जना कहाँबाट आउने हो? यस्तो कस्तो गाउँ त
उठेर भन्नु
हो क्या? एक दुईजना त लग्नु पनि खोज्दैन। होइन त
बाई मामी माइजू तङ गरिरहेछ अल्लो छ माइजू। मम्मी माइजू बाबु बुझायो त्यता। भाइ उता सक्नु यता साइडमा भाइ उता मेकमा जाने घुम्ने जाने। अब हिँड्दै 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 जान्छु पुरा समतल। बाबु नदी कुरा बाबु हात गर्न
फोटो खिचाउने भनेर हो कि
फोटो खिच्ने एमा हुनुहुन्छ एमा हुन्छ एमा हुन्छ।
फोटाको इच्छा हो लागि क्या।
यता चाहिँ थम्बनेल
एउटा खिचाने भयो। अटोमा बसिसकेछौँ नि, अटोमा भर्खर बसी दौदौका एउटा अटोले ल्याएर छोडिदिएर बाटोमा फेरि
जाडो भयो मुटु जाडो पऱ्यो त बड्डी त भयो कि रगत सके।
फाइनली गाइज म घर पनि आइसकेँ। ए घरमा आइसकेँ। मैले ल्याएको सामान यहाँ आइसकेको देख त, आइस।
फाइनल।
मैले माइतबाट ल्याएको कोसेलीहरू हेर्नुहोस् है। यी दाल ल्याएको छु, यी केरा अनि आलुहरू छ, हजुरबाको नाममा दिएको थिएँ। यी आलु टमाटर, यता पनि छ सामान।
देखाउने कि
यति ल्याएको छु। मिठो छ भयङ्करका।
मिस कोसेली।
आफू घरमा नभएको 7-8 दिन भयो। हेर्नुहोस् घरको हालत यस्तो छ, यस्तो छ घरको हालत, यस्तो छ। अब यसलाई सरसफाइ गर्न लाग्छ 1-2 घन्टा। यति फोहोर छ, यति घुर्छ, यस्तो घुर्छ हेर्नु। ए मेरो कोठा त झन् यस्तो छ। ए बाबु सुतेछ भर्खरै, यस्तो छ घरको हालत, फोहोर छ, यति छ। ए यस्तो फोहोर छ, यो फोहोरलाई सरसफाइ गर्नु लाग्छ 1-2 घन्टा। लिप्नु छ यहाँ घर, हेर्नुहोस् यस्तो फोहोर छ के,
गाइज।
यस्तो फोहोर छ। अब यी तरकारीहरू पनि लाउनु छ बारीमा। अब तरकारी पनि अब एक दिन कुनै दिन तरकारी लगाएको पनि हजुरलाई म भलक देखाउने छु। यता तरकारी पनि लगाउने छ यता बारीमा। घर यस्तो छ, यी फोहोर बाखा। अब घर सब सरसफाइ गरेर अनि अब खाना पकाउनु लाग्नु पर्यो। खानासाना पकाएर अब अनि खाएर। ए मेरो बुढाले भान्सा गर्दै हुनुहुन्छ। के आलु पकाउँदै, आलु सिप्चना साग पकाएर खाने, गुवाम कि गुवाम खाने। अब यो आलु कस्तो रातो छ है, आलु त रातो आलु है। चक्कु नभेटाएर आँसीको प्रयोग हुँदैछ। ए मेरो छोरी पर्ने। अब आजलाई यति नै। अब फेरि अर्को दिन नयाँ दिन नयाँ भ्लग लिएर फेरि म अर्को दिन घर सरसफाइ गरेर सकेर अनि घरहरू फोहोर भएको थियो, घर सरसफाइ गरेँ। अब आजलाई यति नै। अब फेरि अर्को दिन।